भइसकेपछि अब तमुद्भुतम बालकम अम्बुक्षरम चतुर्भुजम शंखचक्र यदायुधम श्रीवत्सलक्ष्यम गलशोभित कौस्तुभम पीताम्बरम सान्द्रपयोद सौभगम। अब सुन्नुहोस् ध्यानसँग। त त्यतिखेर तर परमात्मा पहिलाचोटि प्रकट हुँदाखेरि शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। सबैजना बस्नुहोला। अहिले जन्ममा केही पनि गरिँदैन, परमात्मालाई धेरै दुःख कष्ट भागेर हिँड्नु पर्दैछ। उत्सव भनेको हामी नन्द बाबाको महल पुगेपछि मात्रै हुन्छ, उहाँ मात्रै त भरे हामी जय जयकार गर्नेछौँ। तर यस्तो भयो, जेल उज्यालो भयो, कंसले पालेहरू राखिदियो। त पालेहरू राखेर भन्यो, ए जब 8 नम्बर गर्भ पैदा हुन्छ मलाई भनिहाल्नु, म आएर सिद्धाइदिइहाल्छु। तर कंस त्यति भन्दा गएपछि हेर्नुहोस् हौ, परमात्माको कृपा, पालेहरू सबै निन्द्रामा व्यस्त, सबै हातकडीहरू खुले, सबै जेल नेलहरू कम्प्लिट, सबै तालाहरू खोल्दै गए, अर्कै खालको माहौल भयो। तर वसुदेव देवकीलाई मात्रै उज्यालो भएको मात्रै थाहा छ। यी पालेहरू निदायो होला, यस्तो भयो होला, केही पनि थाहा छैन। हेर्नुहोस् त परमात्माको कृपा, त परमात्माको लीला अगाडि संसारको केही चल्दैन। कंस भनेको संसारिक जीव हो, संसारिक जीवले परमात्माको अगाडि केही पनि गर्न सक्दैन। उनले गरेका सबै कोसिसहरू विफल भए। आज हामी पनि विभिन्न कोसिसहरू गरिन्छ धर्मलाई असफल पार्न, परमात्मालाई असफल पार्न, तर संसारको जीवको केही पनि चल्दैन। र सबै पालेहरू निदाए, दरवाजाहरू खोले। अब त्यतिखेर उज्यालो भयो। त्यतिखेर तमुख बालक भनेको शङ्ख चक्र गदा पद्म लिएर विष्णु भगवान प्रकट हुनुभयो। बोलो कृष्ण कन्हैया लाल के। अब विष्णु भगवान प्रकट भइसकेपछि तर विशाल रूपमा प्रकट हुनुभयो। अब देवकी मैयाले भन्नु, होइन प्रभु, हामीले त सानो बालकको रूपमा मागेको, यस्तो ठुलो रूप त हामी दर्शन गर्न सक्दैनौँ। त्यतिखेर विष्णु भगवानले के भन्नुभयो, यो कंस भनेको मेरै शक्ति हो, म भनेको विष्णु हो, मेरो शक्तिको र मेरो लडाइँ हुँदैन। अनि महाराज के हुन्छ त भन्दा, यो कंस भनेको गोलोकधामको शक्ति हो, किन यसलाई राधाले दिएको श्राप हो, राधाको श्रापले असुरी राजा भएको छ र अब यसलाई के गर्नुपर्ने छ भन्दाखेरि गोलोकको शक्ति चाहिन्छ। त्यसो भए कसरी के हुन्छ प्रभु भन्दा हामी त केही जान्न सक्दैनौँ प्रभु यो लीला भनिसकेपछि स्वयं विष्णु भगवानले अब पूर्ण चतुर्भुज रूपमा प्रकट भएर भन्नुभयो, सविस्मयोत्फुल्ल विलोचन हरि सुतम विलोक्य नन्द दुकोल विस्ततः कृष्ण अवतार सम्प्रभो स्मरण मुदा द्वैबेजुन गोकुलम गावम। ल हेर्नुहोस्, यहाँ लेखेको छ कुरा, सबैले पढ्नु। त त्यतिखेर के भन्नुभयो, कंस गोलोकको शक्ति, उसलाई गोलोकै शक्ति चाहिन्छ। तर त्यो विशाल विष्णु भगवानको स्वरूप पनि अब के भयो, दुई भुजम मुरली हस्तम रत्नभूषण भूषितम। अहिले एकछिन अगाडि शङ्ख चक्र गदा पद्म थियो, तर अहिले त हातमा मुरली, सानो बालक, मुकुट सुकुट लगाएको स्वरूप देखिन्छ। अब प्रकट हुनेछ भन्दिनु, प्रकट भएपछि भनिदिनु भयो, अब यो बालक लिएर के गर्ने तिमीहरू, नन्द बाबाको घरमा जाने, नत्र कंसले के गरिहाल्छ, नष्ट पारिहाल्छ। टोक्री पनि आफै आयो, सबै तयार भयो। अब देवकी मैयाले भन्नु, प्रभु नलानुहोस्, एउटा भएको बालक नलानु पर्दैन होइन, भगवानले भनेको मान्नुपर्छ, झुटो कुरा नगर भनेर थपक्क ढाकीमा बोकेर के गर्नुभयो, अब गोलोकतिर लान तयारी गर्नुभयो। माताजी रुँदै रुँदै बस्नुभयो, एउटा भएको पुत्र पनि फेरि जानु पर्यो। त गइसकेपछि फेरि त्यहाँबाट उता गोलोकमा लिएर पुग्नुहुन्छ। नन्द बाबाको घरमा पुगेपछि नन्द बाबाको पनि बच्चा हुनेवाला चाहिँ थिएन। फेरि भागवतको कथा आउँदैन, के आउँछ, 65 वर्षको आमाको कहाँबाट बच्चा हुन्छ होइन। तर बेलुका भोजन प्रसाद गरेर सोध्नु भएको, अब बिहान यशोदा मैयालाई पनि थाहा छैन यो कुरा कि माथि गोलोकधाममा योजना भयो गोलोकीनाथ भगवानको, म स्वयं कारागारमा जान्छु, तिमी योगमाया नन्द बाबाको घरमा स्त्री रूप धारण गरेर जानु बालिकाको रूपमा, नभए हामी यो लीला उपाय छैन हाम्रो भनेर उता योगमाया बालिकाको रूप लिएर कहाँ जानुभयो, नन्द बाबाको घरमा। यता स्वयं गोलोकीनाथ भगवान कता लाग्नुभयो, अब गोलोको सरो कारागारतिर। बोलो कृष्ण कन्हैया लाल की। अब लिएर जानुभयो। अब लिएर गइसकेपछि उहाँ लिएर बालक छोडिदिनुहुन्छ रातको 12 बजी प्रकट भएको स्वरूप, र त्यो बालिकालाई उठाएर लिएर आउनुहुन्छ। तर पहिला बालक लिएर जाँदा पालेहरू निदाए, दरवाजा खुले, तर बालिका लिएर आउनुहुन्छ, स्टेप बाई टेक्दै जानुहुन्छ, दरवाजा पनि बन्द हुँदै जान्छ, पाले पनि जाग्दै जान्छ। जब भित्र बालिकालाई पुर्याएपछि बालिका रुने आवाज आयो, सबै जागृत भयो। बोलो कृष्ण कन्हैया लाल की। आवाज आयो त आवाज आइसकेपछि अब महाराज महाराज 8 नम्बर गर्भमा त के भयो, प्रकट भयो भनेर हतार हतार गएर कंसलाई उनीहरूले अब गएर सुनाए। सुनाएपछि भागेर आएको त, अरे मलाई त बालक भनेको थियो, के हो यो त बालिका हो त। त्यतिखेर देवकी आमाले भन्नु, प्रभु तपाईँलाई त बालकले हत्या गर्छ भनेको त बालिका हुन्, नचलाउनु नमार्नुहोस्। ए यो जे पनि हुन सक्छ भगवानको लीला, केही बुझ्न नसकिने रहेछ। मलाई नारदले पहिल्यै भनिसकेको छ, म ध्वस्त पार्छु भनेर कंसले के गर्यो भयो, कंसले ट्यापै समाएर के गर्यो, अब पछार्नु पर्यो भनेर ट्यापै समाएर पछार्न खोज्दा त त्यो बालिका त माथि गएर विन्ध्यवासिनी देवी नामले प्रमाणित भइन्। बोलो कृष्ण कन्हैया लाल के। ए कंस नहन्द्यात्म बाप पात पाप मना, ए पापी दुष्ट, तैँले पहिला पनि छवटा बच्चा सबै नष्ट गरे हो, तर म कोहीबाट जन्मेको होइन। अहम च गोलोक योग माया ब्रह्म देव मृता सोन, म त गोलोक योग माया शक्ति हो, तैँले मलाई छुन सक्दैनस्। तँलाई जुन मार्नुपर्ने, तेरो उद्धार गर्नुपर्ने स्वरूप त यहाँबाट निक्लिसक्यो। कंस त डरले के भयो, थरथर भयो। सम्झाउनु भयो अब देवकीम वासुदेवस्य भनेको यति प्रभास्य देवी माया भगवती भूमि, यति सम्झाइदिइराखेर कंस साह्रै दुखी भयो। ओहो मैले नगर्ने काम गरेछु, गर्नु नहुने रहेछ। कंसले अहो भगिन्य हो भावम मया वा वात पापमना पुरुषाद युवा पत्यम बहवो हसिता सुता। कंसले अहो भगिन्य, हे बहिनी, मैले बहिनी चिन्न सकिनँ, माफी माग्यो। माफी मागेर उसले के गर्यो अब, देवकीम वासुदेवस्य विमुच प्रसिद्ध प्रवित भनेको जेलबाट छोडिदियो। बोलो कृष्ण कन्हैया लाल के। दिदी बहिनीलाई छोडिदिएर फेरि के गर्यो, मैले नगर्ने काम गरेछु, तर गरेर फेरि दरबारमा गयो। दरबारमा गएपछि उसको मन मान्दैन, अब यो यताको लीला यतै बिर्को लगाइराखौँ। बोलो कृष्ण कन्हैया लाल के। अब हामी यताको लीला प्रवेश गरौँ। राति 12 बजी बालक प्रकट भएर कहाँ पुर्याएको छ, कता पुर्याएको छ? नन्द बाबाको घरमा पुर्याएको छ। ब्रजका गोपीहरूलाई थाहा छैन, कसैले भने हावा कुरा भन्छन्, तर देवी देवता कराउन थालिसके। अहो भाग्यम अहो भाग्यम नन्द गोप बजौ कसम यन्मित्रम परमानन्द, उनीहरू अहो भाग्य महान भाग्य छ देवी देवताको, हाम्रो स्वर्गमा कृष्ण अवतार भएन, कहाँ भयो? ब्रज वृन्दावनमा भयो, उता जय जयकार गरिरहेछन्, तर थाहा छैन गोपीहरूलाई। बिहान कति बजी थाहा भएछ? 4 बजी थाहा भएछ। कति बजी? 4 बजी परमधामको सुर्ता गोपीमा प्रवेश गरे। बल्ल त हमसे आगे आए श्रीराज, पहिला मै आउँछु भन्नुभएको थियो परमात्माले, पहिला के गर्नुभयो? आफै आउनु भएको छ जसको रूपमा। अब बिहान 4 बजे थाहा भइसकेपछि अब गोपीहरू सब के गरे? नन्द बाबाको घरतिर अब स्वागत गान गाउँदै उनीहरू नन्द बाबाको घरतिर लाग्छन्। र यसलाई भोलि म प्रस्तुत गरिदिन्छु। किरन्तन ग्रन्थमा एकदम सुन्दर ढङ्गले आज बधाई ब्रज घर घर प्रकट्यासी नन्दकुमार भन्ने प्रसङ्गले सुशोभित पनि गरिएको छ। र त्यसकारण अब गोपीहरू स्वागत गान गाउँदै नन्द बाबाको महल प्रवेश गर्छन्। बधाई ल्याई बधावा सासरी सबै अब अबिर मिठाई गुलाल सम्पूर्ण लिएर आउनु आदरणीय कलाकारबाट।
जय हो। मीराबाई के कृष्णा, सूरदास के कृष्णा,
मीराबाई के कृष्णा, सूरबाई के कृष्णा,
मीराबाई के कृष्णा, सूरदास के कृष्णा,
मीराबाई के कृष्णा, सूरदास के कृष्णा,
जय जय। स्वागतम सुस्वागतम शरणागतम कृष्णा,
स्वागतम सुस्वागतम शरणागतम कृष्णा,
स्वागतम कृष्ण शरणागतम कृष्ण।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण। हो
स्वागतं कृष्ण शरणागतं कृष्ण।
हो स्वागतं कृष्ण शरणागतं कृष्ण। हो
स्वागतं कृष्ण शरणागतं कृष्ण।
संदेशा आया है कन्हैया आएंगे, संदेशा आया है कन्हैया। एक हवा का झोंका आया, एक हवा का झोंका आया, उस हवा ने संदेश सुनाया, उसने ये संदेश सुनाया। आज बहारे हो, आज बहारे कहती है कि कान्हा आएंगे, संदेशा आया है कान्हा आएंगे, संदेशा आया है कन्हैया आएंगे, संदेशा आया है कन्हैया आएंगे, संदेशा आया है कन्हैया आएंगे।
नाचौँ नाचौँ सबैजना उठेर कृष्णको स्वागतमा। बोल कृष्ण कन्हैया लाल की सबैजना।
भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, शुभ दिनको शुभ घडी प्रभु जन्म लियो संसारमा, जन्म लियो संसारमा। श्री कृष्णको जन्मदिनमा आज धूमधाम छ नन्दजीको घरमा, आनन्द छ सबको मनमा। श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा। जय हो। जय जय। कान्हाको हो यो अवतार बधाई सारे भक्ताले, कान्हाको हो यो अवतार बधाई सारा भक्ताले, बधाई सारा भक्ताले, बधाई सारा भक्ताले, बधाई सारा भक्ताले, बधाई सारा भक्ताले। कान्हाको हो यो अवतार बधाई सारे भक्ताले, कान्हाको हो यो अवतार बधाई सारा भक्ताले। वो मोरा कान्हा लागेला, वो माखन चोर लागेला, वो कान्हा चोर लागेला, वो माखन चोर लागेला। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा,
कृष्ण आए जगतमा।
नाचो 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 सबै गाउँ सबै,
नाचो नाचो नाचो
नाचो नाचो सबै गाउँ सबै, कृष्ण आए जगतमा,
ओ कृष्ण आए जगतमा।
हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली आयो
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
यशोदाको लालो भयो।
जय कन्हैया लाल की।
गोविन्द आनन्द भयो।
आयो।
आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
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 छोकरनको लट्टु पेडा
गोपनको लाल की।
छोकरनको लट्टु पेडा हे नन्द घर आनन्द भयो।
गोपनको लाल की। जय कन्हैया लाल की।
हे नन्द घर आनन्द भयो।
कन्हैया लाल की।
हे नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
हात्ती दिने घोडा दिने हात्ती दिने घोडा दिने नन्द घर आनन्द भयो।
और दिने पालकी। और दिने पालकी। जय कन्हैया लाल की।
हे नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
हे ब्रज में आनन्द भयो।
कन्हैया लाल की।
हे ब्रज में आनन्द भयो।
नन्द लाल की।
हे यशोदाको छोरो भयो।
कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
लाल की।
हे नन्द घर आनन्द भयो।
कन्हैया लाल की।
सबैजना हात, सबैले माथि हात दुईटा माथि गर्नु भएर मात्रै गाउँछु। सबैले हात माथि गर्नुहोस्, अल्छी गर्न पाइँदैन। सबैले यो भजन नसकुन्जेलसम्म तल हातमा झार्नुहोस् न, फेरि टेस्ट लाग्छ नि है। सबैले कान्हा रे प्रमिस करो, कान्हा रे प्रमिस करो, forget me you न कभी। कान्हा रे प्रमिस करो, forget me you न कभी। I am तेरा, you are मेरा, कहते हैं दुनिया सारी। हो, I am तेरा, you are मेरा, कहते हैं दुनिया सारी। कान्हा रे प्रमिस करो, कान्हा रे प्रमिस करो, forget me you न कभी। हाय हाय हाय। कान्हा रे प्रमिस करो, forget me you न कभी। I am तेरा तेरा, you are मेरा मेरा, कहते हैं दुनिया सारी। हो, I am तेरा, you are मेरा, कहते हैं दुनिया। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। हाथी दिने घोडा दिने, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए,
तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना
तेरे लिए, दीप जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना
तेरे लिए,
दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम।
सबैले हात उठाएर हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो, हे यशोदाको लालो भयो।
नन्द लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो, आयो, गोविन्द गोकुल आयो। हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो, आनन्द उमङ्ग भयो, आनन्द उमङ्ग भयो। नाचो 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 सबै गाउँ।
सबै नाचो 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 सबै गाओ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगत। हरियाली छायो, खुसियाली छायो, ओ हरियाली छायो, खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। बोले कृष्ण कन्हैया लाल की बधाई हो। म नन्द बाबा बधाई हो भन्दा माताहरूले बधाई हो भन्नुहोस्, यशोदा बधाई भन्दा माताहरूले, नन्द बाबा भन्दा पिताहरूले भन्नुहोला। यशोदा बधाई हो,
बधाई हो।
नन्द बाबा बधाई हो,
बधाई हो।
राधे राधे।
आउनुहोस् भक्तजनहरू, एउटा भजनमा हामी सबैजना हेर्नुहोस्, आज जस्तो भगवान कृष्णको जन्मको दिन अवसरमा हामी नाचेनौँ भने जीवनमा हाम्रो कहिले प्रगति हुँदैन। त्यसैले आउनुहोस्। कृष्ण गए यमुना तरेर, रुन्ची राधा बिलौना गरेर, ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, भागवतमा नाच्ने हो यसपालि, भागवतमा नाच्ने हो यसपालि। ताली जय हो। आहा, नाचौँ हजुर, जय हो। आहा। ए कति राम्रो नन्द गाउँ बर्साना, कति राम्रो नन्द गाउँ बर्साना, कहिले होला कृष्णको दर्शन, कहिले होला कृष्णको दर्शन। ठोक्क तबला बजाइदेऊ ताली, ठोक्क तबला बजाइदेऊ ताली, भागवतमा नाच्ने हो यसपालि, भागवतमा नाच्ने हो यसपालि।
जय जय श्री राधे।
ए कृष्ण तिमी आऊ र, कृष्ण तिमी आऊ र, तिमी बाहेक हाम्रो पो को छ र, तिमी बाहेक हाम्रो पो को छ र। ठोक्क बंसी बजाइदेऊ ताली, ठोक्क प्याडा बजाइदेऊ ताली, भागवतमा नाच्ने हो यसपालि, भागवतमा नाच्ने हो यसपालि। कृष्ण गए यमुना तरेर, कृष्ण गए
यमुना तरेर,
रुन्ची राधा बिलौना गरेर, रुन्ची राधा बिलौना गरेर, ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, भागवतमा नाच्ने हो यसपालि, उषा पानी नाच्ने हो यसपालि, पुराणैमा नाच्ने हो यसपालि, पुराणैमा नाच्ने हो यसपालि। नाचौँ, जय हो। आहा।
हो नक्कले बानी, हामी पनि हो वृन्दावन जाने। भन कृष्ण लाने कि नलाने, भन कृष्ण लाने कि नलाने, भन कृष्ण लाने कि नलाने, हो भन कृष्ण लाने कि नलाने, भन कृष्ण लाने कि नलाने। गोविन्द भगवानको। आउनुहोस् सबैजना भजनमा। ए बाँस काटेर मुरली।